र अहिले पछिल्लो पटक चलचित्र हेर्नुहोस् त, 70 करोडभन्दा बढी चलचित्रमा विदेशीले पैसा लगाएको छ, 150 करोडको मार्केट छ। कमसेकम आज डोनाल्ड ट्रम्पले तपाईँको चलचित्रको नियम ल्याइदियो भने विदेशमा पठाएर चलचित्रलाई के गर्नु? यहाँ त विदेशी चलचित्रलाई कसरी प्रमोट गर्ने भन्ने छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
त्यो भए हुनाले सम्माननीय सभामुख महोदयज्यू, अब मैले परराष्ट्र नीतिको कुरा गरेँ। परराष्ट्र नीति पञ्चशीलताका आधारमा हुनुपर्ने हो कि घोप्टे मुन्टेका आधारमा हुनुपर्ने हो? गएको छ, आएको छ, मन्त्री बन्धक बनाएको छ, यहाँको एउटा सामान्य मान्छे आज लाइन लगाएर भेटेको छ। अब परराष्ट्र नीति त पञ्चशीलताका आधारमा हुनु पर्ला नि त, घोप्टे मुन्टे र चेप्टेको आधारमा त नहुनुपर्ने होला नि त। त्यो भए हुनाले आज पनि भुटानिजहरू जो नेपाली भाषी छन् उनीहरूलाई आज तपाईँको भुटानबाट अमेरिकाबाट निकालेर भुटान ल्यायो, भुटानबाट फेरि नेपाल आएको छ, परराष्ट्र मन्त्रालय मौन छ। आज उनीहरूको समस्या परराष्ट्र मन्त्रालयले समाधान गर्नु पर्दैन। त्यही भएको हुनाले सम्माननीय सभामुख महोदय, एकपटकको नेपाली सधैँको नेपाली हो। तर आज के गरिरहेछ, जसका पुर्खाले हिजो यो देश बनाए, अङ्ग्रेजसँग लडेर होस्, तिब्बतसँग लडेर होस् र मुगलसँग लडेर होस्, आज तिनका सन्तानहरूलाई विदेशी बनाइएको छ। जसका पुर्खाहरू हिजो नेपालका विरुद्धमा लडे, आज तिनका सन्तानलाई नेपाली बनाइएको छ। वंशजको नागरिकता त्याग गरेर। संसारका कुन देशमा छ वंशजको नागरिकतासम्म क्यान्सल गर्ने भन्ने? आज यो अवस्था सिर्जित गरेर नेपाललाई तपाईँको गैर नेपाली बनाउन पाइन्छ? त्यही भएर एकपटकको नेपाली सदाको नेपाली हुनुपर्छ। उनका पुर्खाहरूले बनाएको।
मान्य।